ब्याङ्ककको चाइना टाउनमा। चाइना टाउन चाहिँ यो दिउँसोको तपाईँहरूले पछिको पिक्चर हेर्नुभयो भने नि, दिउँसो र बेलुका चाहिँ तपाईँको डिफ्रेन्ट हुन्छ क्या। बेलुका चाहिँ लाग्छ कि तपाईँ हामी पक्का यहाँ चाइनामै छु जस्तो लाग्छ फेरि। यहाँ चाइना टाउनको पिक्चर चाहिँ अहिले म चाहिँ चाइना टाउनमा छु। यहाँ चाहिँ अलिक पैसा ज्यादै बोकेर आउनुपर्छ। यहाँ खाने किन्ने स्ट्रिट फुडहरूको पुरै बजार हुन्छ यहाँ चाहिँ। अब के खानुहुन्छ होइन, अनि अहिले चाहिँ यो भित्र म चाइना टाउनभित्र पस्दैछु। ठिक्कै अहिले चाहिँ यो चाइना टाउनमा म भित्र छु र यहाँको
100 รูปแล้วจะเป็นลมแล้ว ไปเร็วพอแล้ว
हिँड्न साह्रो परिरहेछ यहाँनिर, ज्यादा मान्छे भएर। बाटा चाहिँ यहाँ पनि आएको रहेछ है हाम्रो। इन्डियामा ब्लक भए पनि यहाँ चाहिँ बाटा आएको रहेछ। यो बिछ्यु चाहिँ तपाईँको 80 बाथ, मोटामोटी 230 रुपियाँ वान पिसको।
Can you take one photo?
यो चाहिँ अक्टोपस। अक्टोपस चाहिँ तपाईँको 60 बाथदेखि 100 तक छ। झन्डै झन्डै 180देखि तपाईँको 300 रुपिस पर स्टिक चाहिँ अक्टोपस चाहिँ। स्ट्रिट फुडको लागि चाहिँ। यो हाम्रो गोर्खेहाटको यहाँ सिक्नुहोस् है, यस्तो बनायो भने चाहिँ तपाईँको जान्छ नि बोसो चाहिँ मजाले यसरी बनाउन सक्नुहुन्छ, यो सिस्टममा बनायो भने चाहिँ। मैले धेरै त्यहाँ गोर्खेहाटमा सुँगुरको मासु पोलेको थिएँ ढुङ्गामा, अनि मैले त्यो जस्तो प्रकारले बोसो बिलिन्छ नि, यो टाइपको सिस्टम हेर्नुहोस् त, बनाउनु भयो भने मजाको हुने रहेछ। कहीँ जाँदैन तेल हो, तेल अब यो मुनि नै स्टोर भएर यस्तो बस्दछ। यहाँ चाहिँ तपाईँको 80 रुपिस भात यो भनेको उताको 230 जस्तो भनेको चाहिँ एक पिसको। यो त तपाईँको के हो?
बाटो हिँड्दा रोकिदिन्छ कि। यहाँ चाहिँ तपाईँको अलिक यो जुन चाहिँ चाइना टाउन छ, यहाँ आउँदाखेरि चाहिँ अलिक ट्राफिकमा चाहिँ जोगिनुपर्छ, गाडी स्पिड हुन्छ। तर पनि तपाईँले यहाँ के एउटा नोटिस गर्नुहुन्छ भने यहाँ चाहिँ एउटा हर्न चाहिँ एउटा पनि बजाएको हुँदैन, गाडीले हर्न चाहिँ बजाउँदैन एउटा हर्न, कति नै गाडी कुद्यो नि। टुकटुकको चाहिँ यहाँ चाहिँ टुकटुकको चाहिँ अब के भन्नु, टुकटुकको चाहिँ आतङ्क बनाएको छ भन्ने हुन्छ त्यो चाहिँ।
You very much. ขอบคุณค่ะ. All right, that will be our last song. Thank you so much for staying with us. And we'll see you once again tomorrow night, 6:30. See you again. Our meeting. Stand by for the next band. Thank you very much. Have a good night. ขอบคุณค่ะ. สวัสดีค่ะ.
म यहाँ बसिरहेको थिएँ, हर्न बजाउने थियो। बाटो बिचबाट चाहिँ फोटो भिडियो बनाउँदैछु नि, तर पनि हर्न बजाउँदैन यहाँनिर। अनि घरि बिचबाट लियो, अनि म अलिकति त्यो छेउबाट लग्यो, साइड गरेर यहाँनिर पार्किङ गरेँ ठक्कै। हल्ला छैन। सिस्टममा बनायो भने ट्राफिक पनि ठिक हुँदो रहेछ, होइन? मान्छेहरू हिँड्ने चाहिँ एकपट्टि, गाडी हिँड्ने चाहिँ एकपट्टि, एकदम बिचमा चाहिँ मान्छे एउटा पनि हिँडेको छैन। त्यो कारणले गर्दा चाहिँ ट्राफिक चाहिँ यहाँ चलिरहेकै छ।